म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हो हाम्रो संयुक्त फलन, त्यो सबै डिस्कस गर्न गइरहेछौँ र यो हाम्रो भिडियो नम्बर 4 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1, 2, 3 बनाइसकेछौँ जसमा हामीले यसको बेसिक र सर्ट क्वेसनको डिस्कस गरिसकेछौँ। यदि तपाईले ती सबै भिडियो हेर्नुभएको छैन भने मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाई सबभन्दा पहिला ती भिडियो गएर हेर्नुहोस्, त्यसपछि यो भिडियो हेर्नुहुन्छ भने तपाईलाई बुझ्नमा अलिकति इजी हुन्छ। अब हेर्नुहोस्, आजको भिडियोमा हामी के गर्छौँ भने आफ्नो एसईई इक्जाममा आउने 2 मार्क्सको क्वेसनको डिस्कस गर्छौँ। जस्तो कि यहाँ हेर्नुहोस्, यहाँ हाम्रो एउटा क्वेसन रहेछ अनि यो हाम्रो क्वेसन नम्बर 8 को बी हो। यसभन्दा पहिला हामीले क्वेसन नम्बर 7 सम्म गरिसकेछौँ। अब हेर्नुहोस्, यो क्वेसनमा के भनेछ भने यदि fx equal to 3x, gx equal to x plus 2 र fogx equal to 18 भए x को मान पत्ता लगाउनुहोस्। ठिक छ नि, यो हाम्रो क्वेसन रहेछ। अब यहाँ हेर्नुहोस्, हाम्रो क्वेसनमा के के गिभेन छ भने सबभन्दा पहिला यहाँ हेर्नुहोस् fx को भ्यालु यहाँ गिभेन छ, त्यसपछि अरू के गिभेन छ भने gx को भ्यालु पनि गिभेन छ, अनि अरू के गिभेन छ भने fogx को भ्यालु पनि गिभेन छ। अनि हामीले निकाल्न के भनेछ, x को भ्यालु निकाल्न भनेछ। अब हामी के गर्छौँ भने सबभन्दा पहिला हाम्रो क्वेसनमा के के दिएछ ती सबै कुरा हामी लेख्छौँ। जस्तो कि अब हेर्नुहोस्, हामी सबभन्दा पहिला के गर्छौँ, सोलुसनमा लेख्छौँ गिभेन। अब हेर्नुहोस्, हाम्रो गिभेनमा के छ भने fx equal to 3x, यो हाम्रो क्वेसनमा छँदैछ। त्यसपछि gx को भ्यालु पनि थाहा छ, gx equal to हामी के लेख्न सक्छौँ भने x plus 2, अनि fogx को भ्यालु कति रहेछ हाम्रो 18 रहेछ। अनि हाम्रो क्वेसनमा यहाँ हेर्नुहोस् के सोधेछ भने x को भ्यालु सोधेछ। त अब हामी के गर्छौँ, x equal to what लेख्छौँ। अब तपाई यहाँ ध्यान दिनुहोस्, हाम्रो क्वेसनमा के सोधेछ भने x को भ्यालु सोधेछ अनि यहाँ के को भ्यालु गिभेन छ, fogx को भ्यालु गिभेन छ। के को भ्यालु गिभेन छ यहाँ हेर्नुहोस्, fogx को भ्यालु गिभेन छ कति, 18। मतलब हेर्नुहोस्, यो fogx जुन छ यो हाम्रो के हो, संयुक्त फलन हो। यो के हो हाम्रो fogx के हो, संयुक्त फलन हो। अब हामी के गर्छौँ भने सबभन्दा पहिला के को भ्यालु निकाल्छौँ, fogx को भ्यालु निकाल्छौँ। कसको भ्यालु निकाल्छौँ, fogx को भ्यालु निकाल्छौँ। र यो जुन हाम्रो fogx को भ्यालु आउँछ त्यसलाई हामी कतिले इक्वल गर्छौँ, 18 ले, 18 ले इक्वल देखाइदिन्छौँ। किन? किनभने हाम्रो क्वेसनमा हामीलाई के दिएछ भने fog को भ्यालु कतिसँग बराबर छ, 18 सँग बराबर छ। अब हामी के गर्छौँ, fogx को भ्यालु सबभन्दा पहिला निकाल्छौँ। त अब हेर्नुहोस्, यहाँ हामी सोलुसन गर्दाखेरि के लेख्छौँ भने we know that, हामीलाई के थाहा छ भने ध्यान दिएर हेर्नु होला, हामी के निकाल्छौँ, सबभन्दा पहिला fogx को भ्यालु निकाल्छौँ, किनभने यसको भ्यालु हाम्रो कति दिएछ, 18 दिएको छ। त्यस कारणले हामी के गर्छौँ, fogx को भ्यालु निकाल्छौँ। त अब हामी यहाँ के लेख्छौँ, fogx equal to, अब हामीलाई के थाहा छ भने यो f लाई हामी जस्ताको त्यस्तै लेख्छौँ, f लाई के गर्छौँ, जस्ताको त्यस्तै लेख्छौँ। त्यसपछि अब हेर्नुहोस्, यो ओ तपाईँ लेख्नुहोस् अथवा नलेख्नुहोस् केही पनि फरक पर्दैन। त्यसपछि हामी यहाँ के लेख्दिउँ भने अब हेर्नुहोस्, यो ओ लाई हामी यहाँ हटाउन पनि सक्छौँ। अब हामी यहाँ के लेख्छौँ, gx लेख्छौँ। ठिक छ नि, के लेख्छौँ, gx लेख्छौँ। अब तपाईलाई एउटा कुरा के थाहा हुनुपर्छ भने यहाँ हेर्नुहोस्, यहाँ हामीलाई के थाहा छ भने fx को भ्यालु कति छ, 3x हो। हामीलाई के थाहा छ, fx को भ्यालु कति रहेछ हाम्रो, 3x रहेछ। अब यहाँ हेर्नुहोस्, हामी जे यहाँ इनपुटमा राख्छौँ भने त्यही कुरा हामीले कहाँ राख्नुपर्छ, यहाँ x को ठाउँमा राख्नुपर्छ। जस्तो कि यदि मैले यो f x को ठाउँमा यदि मैले p राख्दिउँ भने अब हेर्नुहोस् यो x को ठाउँमा के हुन्छ, 3p भइहाल्छ। यदि म यो f x को ठाउँमा अहिलेको लागि म m राख्दिउँ भने अब हेर्नुहोस् यो 3 जस्ता त्यस्तै रहन्छ। अनि x को ठाउँमा हेर्नुहोस्, यहाँ x को ठाउँमा हामी m राख्छौँ भने यो पनि x को ठाउँमा के भइहाल्छ हाम्रो, m भइहाल्छ। अब त्यसै गरी यहाँ बुझ्नुहोस्, हामीले यदि के राखौँ भने f अनि यहाँ g x राखिदिउँ भने अब हेर्नुहोस् के हुन्छ, यो 3 जस्ताको हामी त्यस्तै लेख्छौँ अनि x को ठाउँमा यहाँ हामी के लेख्छौँ, हेर्नुहोस् यो x को ठाउँमा हामी gx लेखेछौँ भने अनि यो x को ठाउँमा अब हामी यहाँ के लेख्छौँ, gx लेख्छौँ। ठिक छ नि। मतलब हेर्नुहोस् यो f को लागि यो जुन हाम्रो gx छ त्यो के हो, हाम्रो इनपुट हो। अब हेर्नुहोस् जब हामी यो इनपुट gx राख्छौँ भने जहाँ जहाँ x हुन्छ त्यहाँ त्यहाँ हाम्रो के भइहाल्छ, gx भइहाल्छ। अब हेर्नुहोस्, हाम्रो क्वेसनमा के भनेछ निकाल्नको लागि एफजीएक्स निकाल्न भनेछ। अब हामीलाई के थाहा छ, एफजीएक्स इक्वल टु हामी के लेख्न सक्छौँ, 3gx लेख्न सक्छौँ भने अब हामी यहाँ त्यही नै गर्छौँ। हेर्नुहोस्, यो भइहाल्छ हाम्रो एफजीएक्स इक्वल टु के हुन्छ, यो 3 जस्ता त्यस्तै, अनि x को ठाउँमा अब हामी यहाँ के लेख्छौँ, gx लेख्छौँ, ठिक छ नि। यो भइहाल्यो हाम्रो के एफजीएक्स। अब यहाँ तपाईँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने यो 3 लाई हामी जस्ता त्यस्तै लेखिदिउँ। अब यो gx भनेको के हो, हामीलाई के थाहा छ भने gx भनेको x plus 2 हो। gx भनेको के हो, x plus 2 हो भने अब हामी यो gx को ठाउँमा के लेख्छौँ, x plus 2 लेख्छौँ। यो भइहाल्यो। अब हामी के गरिदिउँ भने यो के को भ्यालु भयो हाम्रो एफओजीएक्स को भ्यालु भइहाल्यो। अब हामीलाई के थाहा छ भने ध्यान दिएर हेर्नु होला, एफओजीएक्स इक्वल टु कति छ, 18 दिएछ भने अब हामी यहाँ त्यही नै लेखिदिउँ। हेर्नुहोस्, एफओजीएक्स इक्वल टु कति भयो हाम्रो 18 भइहाल्यो। अब यहाँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने एफओजीएक्स इक्वल टु कति हुन्छ, एफओजीएक्स इक्वल टु हामी यहाँ के निकालेछौँ, 3x plus 2 निकालेछौँ भने अब हामी यहाँ के गर्छौँ भने ध्यान दिएर हेर्नु होला, एफओजीएक्स को ठाउँमा हामी के गर्छौँ 3, त्यसपछि ब्राकेटमा हामी के गर्छौँ भने x plus 2 लेख्छौँ भने यहाँ त्यही हुन्छ एफओजी इक्वल टु के गर्छौँ 3x plus 2 equal to 18 लेख्छौँ। अब हेर्नुहोस्, यो 3 जुन मल्टिप्लाई छ भने इक्वल टु अर्को तर्फ जान्छ भने डिभाइड भइहाल्छ। यो हुन्छ हाम्रो x plus 2, त्यसपछि 18 डिभाइड बाई यो 3 डिभाइड भइहाल्छ, यता आइहाल्छ। त्यसपछि अब हेर्नुहोस् x plus 2 equal to यो भइहाल्छ हाम्रो 6, अनि x equal to 6 minus 2 गर्छौँ भने देयरफोर x को भ्यालु हाम्रो कति आयो, 4 भइहाल्यो। यो के भयो हाम्रो एन्सर भइहाल्यो। अब तपाई यहाँ हेर्नुहोस्, हामी के गर्छौँ भने यहाँ केही पनि गरेका छैनौँ। हामीले के गरेछौँ भने क्वेसनमा जे जे गिभेन छ हामी त्यो सबै लेखेछौँ। x को भ्यालु सोधेछ त्यो इक्वल टु what लगाएछौँ। अनि हामीलाई के थाहा छ भने हेर्नुहोस्, यो संयुक्त फलन के भनेछ भने एफओजीएक्स इक्वल टु 18 भनेछ। अब हामी के गर्छौँ भने सबभन्दा पहिला एफओजी को भ्यालु निकाल्छौँ। हेर्नुहोस्, एफओजीएक्स इक्वल टु हामी के लेख्न सक्छौँ भने यो f लाई जस्ता त्यस्तै अनि gx भनेको gx लेखिदिउँ। अब हेर्नुहोस्, यो f भनेको के हो, ध्यान दिनुहोस्, fx भनेको हामीलाई के थाहा छ, fx भनेको 3x हो भने अब यहाँ हेर्नुहोस्, यो x को ठाउँमा यदि हामीले इनपुटमा के राखौँ भने gx राखौँ भने हेर्नुहोस् यो x को ठाउँमा पनि के भइहाल्छ, gx भइहाल्छ। हामी यहाँ त्यही नै राखेछौँ। अब फेरि हेर्नुहोस्, यो 3 हामी जस्ता त्यस्तै लेखेछौँ अनि gx भनेको के हो, gx भनेको हामीलाई के थाहा छ, x plus 2 हो भने x plus 2 लेखेछौँ, यो भइहाल्यो। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, हामीलाई थाहै छ एफओजीएक्स इक्वल टु 18 छ भने त्यही लेख्छौँ अनि एफओजीएक्स को भ्यालु हामी यहाँ निकालिसकेका छौँ 3x plus 2, त्यसपछि हामी राखेर यहाँ के गर्छौँ, सल्भ गर्छौँ भने हाम्रो एन्सर आयो। अब हेर्नुहोस्, तपाईँ के गर्नु होला भने 8 को सी आफै गर्नु होला। यो हाम्रो 8 को बी को जस्तै सेम रहेछ। अब हामी के गर्न गइरहेछौँ भने क्वेसन नम्बर 9 को ए गर्न गइरहेछौँ। क्वेसन नम्बर 9 को ए गरिदिउँ भने तपाईँले 9 को बी पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो हाम्रो क्वेसनमा के भनेछ भने क्वेसन नम्बर 9 को ए मा के भनेछ भने यदि fx equal to 1 upon x plus 2 र gx equal to 4 upon x minus 1 भए fogx equal to 1 मा क्षेत्र पत्ता लगाउनुहोस्, ठिक छ नि। अब हेर्नुहोस्, यो क्वेसनमा हाम्रो के के भनेछ भने fx को भ्यालु दिएछ अनि gx को भ्यालु पनि दिएछ। अब हेर्नुहोस्, यहाँ अरू के भनेछ भने fogx को भ्यालु पनि दिएछ। यहाँ हेर्नुहोस्, हाम्रो क्वेसनमा के सोधेछ भने क्षेत्र भनेको के हो, सबभन्दा पहिला हेर्नुहोस् क्षेत्र भनेको के हो। हाम्रो क्वेसनमा क्षेत्र नै सोधेछ अनि क्षेत्र भनेको हामीलाई के थाहा छ भने यो जुन हाम्रो x को भ्यालु छ भने त्यसैले हामी के भन्छौँ, क्षेत्र भन्छौँ, ठिक छ नि। क्वेसन नम्बर 8 मा हाम्रो के थियो भने डाइरेक्ट x को भ्यालु सोधेको थियो। अब हेर्नुहोस्, यो क्वेसन नम्बर 9 मा हाम्रो के सोधेछ भने क्षेत्र भनेर सोधेको छ। अब हामीलाई के थाहा छ भने क्षेत्र भनेको के हुन्छ, x हुन्छ। मतलब यहाँ के को भ्यालु सोधेछ, x को भ्यालु सोधेछ। यहाँ डाइरेक्ट रूपमा x भनेको छैन, क्षेत्र भनेको छ। क्षेत्र भनेको पनि के हुन्छ, x हुन्छ। यो तपाईलाई याद हुनुपर्छ। अब हेर्नुहोस्, हाम्रो क्वेसनमा के के गिभेन छ भने सबभन्दा पहिला हामी सोलुसन लेख्छौँ र क्वेसनमा हाम्रो गिभेन के को छ, गिभेन हाम्रो रहेको छ fx को भ्यालु। यहाँ हेर्नुहोस्, fx equal to 1 upon x plus 2 रहेछ। त्यसपछि gx को भ्यालु हाम्रो के रहेछ भने gx equal to 4 upon x minus 1 रहेछ। अनि fogx x equal to के रहेछ भने 1 रहेछ। अब हेर्नुस् यहाँ के सोधेछ, क्षेत्र सोधेछ। अनि हामीलाई के थाहा छ भने क्षेत्र भनेको हाम्रो के हुन्छ, x को भ्यालु हुन्छ। मतलब यहाँ हामी के राख्छौँ, x equal to what. अब हामीलाई के थाहा छ भने we know that. अब हामी पहिलाको क्वेसनको जस्तै यसमा सल्भ गर्छौँ। ध्यान दिएर तपाईँ हेर्नुहोला, यहाँ हामी केले सल्भ गर्छौँ, ध्यान दिएर हेर्नुहोस्। यो जुन हाम्रो FOGX छ, हामी के गर्छौँ, यसैबाट सल्भ गर्छौँ। सबभन्दा पहिला हामी के निकाल्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ हामी के गर्छौँ भने FOG को भ्यालु निकाल्छौँ, FOGX को भ्यालु निकाल्छौँ। के को भ्यालु निकाल्छौँ, FOGX को भ्यालु निकाल्छौँ। र यो जुन हाम्रो FOGX को भ्यालु आउँछ त्यसलाई केसँग इक्वल गर्छौँ, 1 सँग इक्वल गरेर त्यसपछि आफ्नो x को भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौँ एकदमै इजी वेमा। अब यहाँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने FOGX को भ्यालु हामीलाई निकाल्नुपर्छ, यो कुरा हामीलाई थाहा हुनुपर्छ। अब हामी के गरिदिउँ भने सबभन्दा पहिला FOGX को भ्यालु निकालिदिउँ भने यहाँ हेर्नुहोस् हामी के गर्छौँ, FOGX equal to अब हामी के लेख्न सक्छौँ, FOGX equal to F हामी जस्ताको त्यस्तै राख्छौँ। अनि यो ओ तपाईँ लेख्नुहोस् अथवा नलेख्नुहोस् कुनै पनि फरक पर्दैन। त्यसपछि हामी ब्राकेट लगाएर के लेखिदिउँ, GX लेखिदिउँ। के गर्छौँ, GX लेख्छौँ। अब एउटा कुरा तपाईँ के ध्यान दिनुहोस् भने हामीले के थाहा छ भने FX को भ्यालु कति रहेछ त, यहाँ हेर्नुहोस् FX equal to 1 upon x plus 2 रहेछ। FX को भ्यालु कति रहेछ, 1 अपन x plus 2 रहेछ। अब यहाँ हेर्नुहोस् तपाईँ, यदि मैले यो x को ठाउँमा p राखिदिउँ भने हेर्नुहोस् के हुन्छ, यदि मैले यो x को ठाउँमा p राखिदिउँ भने अब 1 अपन यो x को ठाउँमा पनि के हुन्छ, p plus 2 भइहाल्छ। अब यहाँ हेर्नुहोस् हामी के गरिदिउँ भने f, अब यो x को ठाउँमा हामी के लेखिदिउँ भने हेर्नुहोस् f gx निकाल्नु छ भने अब यो हामी x को ठाउँमा के लेखिदिउँ भने gx लेखिदिउँ भने अब हेर्नुहोस् त्यतिखेर के हुन्छ भने 1 अपन यो x को ठाउँमा, अब हेर्नुहोस् यो यदि हामी यो x को ठाउँमा gx राख्छौँ भने इनपुट आफ्नो gx राख्छौँ भने अब हेर्नुहोस् यो x को ठाउँमा हाम्रो के भइहाल्छ, gx plus 2 भइहाल्छ। अब यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने सेम यही कुरा हेर्नुहोस् f gx equal to के भइहाल्छ, 1 अपन gx plus 2 भइहाल्छ भने अब हामी यहाँ त्यही नै गरिदिउँ। हेर्नुहोस् यहाँ हामी के लेख्छौँ भने 1 अपन gx plus 2 लेख्छौँ। के गर्छौँ यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने fx equal to के हुन्छ, 1 अपन x plus 2 हुन्छ। अब यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने यो x को ठाउँमा हेर्नुहोस्, यो x को ठाउँमा यदि हामी gx राख्छौँ भने यो x को ठाउँमा पनि हाम्रो के भइहाल्छ, gx भइहाल्छ। हामी यहाँ त्यही नै गर्छौँ। अब यहाँ तपाईँ हेर्नुहोस् 1 अपन, अब यो gx भनेको के हो, हामीलाई के थाहा छ भने gx भनेको 4 अपन x minus 1 हो। gx भनेको हेर्नुहोस् के हो, 4 अपन x minus 1 हो भने अब हामी यो gx को ठाउँमा के लेख्न सक्छौँ, 4 my upon x minus 1, त्यसपछि हेर्नुहोस् यहाँ के छ, प्लस छ भने प्लस अनि 2 लेख्छौँ। अब त्यसपछि तपाईँ यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ भने यसलाई जस्ता त्यस्तै लेखिदिउँ, FOGX equal to, अब हामी के गरिदिउँ भने यो 1 लाई जस्ता त्यस्तै लेखिदिउँ। त्यसपछि यो स्टेपलाई अब हेर्नुहोस्, यो स्टेपलाई म यहाँ पनि लेख्न गइरहेको छु, सेम नै लेख्छौँ, 4 अपन x minus 1 त्यसपछि प्लस 2 रहेछ। अब यहाँ तपाईँ ध्यान दिनुहोस्, हामी के गरिदिउँ भने यसको लस लिइहालौँ, एलसिएम लिइहालौँ। के गरिदिउँ, एलसिएम लिइहालौँ भने अब हेर्नुहोस् एलसिएम लिँदाखेरि यो 1 हामी जस्ता त्यस्तै लिन्छौँ। अब यो 2 को तल केही पनि छैन भने हामी के सपोज गर्छौँ, 1 छ। यो 2 को तल केही पनि छैन भने हामी यो अहिले हरको लागि मात्रै सल्भ गरिरहेछौँ। हेर्नुहोस् 4 अपन x minus 1 छ अनि प्लस यहाँ 2 छ। अब हेर्नुहोस् यो 2 को तल केही पनि छैन भने 1 छ। अब हामी यदि लस लिन्छौँ भने हेर्नुहोस् लस लिँदाखेरि यहाँ के भइहाल्छ हाम्रो x minus 1 भइहाल्छ अनि यो 4 हामी जस्ता त्यस्तै लेख्छौँ, त्यसपछि प्लस छ भने प्लस 2 पनि जस्ता त्यस्तै लेख्छौँ। अब यो जुन हाम्रो x minus 4 छ भने, सरी x minus 1 छ भने यो x minus 1 को मल्टिप्लाई केमा भइहाल्छ, 2 मा भइहाल्छ भने यो भइहाल्छ हाम्रो x minus 1। त्यसै गरी 1 अपन अब हामी के गरिदिउँ भने यसको मल्टिप्लाई गरिदिउँ 4 प्लस 2x अनि माइनस फेरि मल्टिप्लाई गरिदिउँ भने 2 ले 1 मा 2 भइहाल्छ अनि यहाँ हेर्नुहोस् x minus 1 हुन्छ। अब हेर्नुहोस् यो जुन हाम्रो x minus 1 छ, हेर्नुहोस् यो अपनको अपनमा छ भने यो कहाँ गइहाल्छ हाम्रो, यहाँ माथि आइहाल्छ। त्यसो हो भने अब हेर्नुहोस् के हुन्छ, x minus 1 upon यो भइहाल्छ हाम्रो 2x, हामी लेखिदिउँ यहाँ 2x अनि 4 बाट यदि हामी 2 माइनस गर्छौँ भने के हुन्छ? प्लस 2 भइहाल्छ। हेर्नुहोस्, यो हाम्रो के को भ्यालु हो? यो हाम्रो भइहाल्छ FOGX को भ्यालु हो। यो के को भ्यालु भइहाल्छ? FOGX को हो। अब एकछिन म यहाँ मिटाइदिउँ, त्यसपछि हामी अरू अगाडिको डिस्कस गर्छौँ। यहाँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने FOGX को भ्यालु के रहेछ? यहाँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने FOGX को भ्यालु हामीले कति निकालेछौँ भने x minus 1 upon 2 x plus 2 रहेछ। अब यहाँ हेर्नुहोस्, अनि एउटा कुरा हामीलाई के थाहा छ भने FOGX को भ्यालु कति रहेछ? यहाँ हेर्नुहोस् 1 रहेको छ भने अब हामी के गरिदिउँ, यो FOGX को ठाउँमा अब हामी के लेखिदिउँ? 1 लेखिदिउँ। ठिक छ नि? हामी के गर्छौँ, FOGX को ठाउँमा 1 लेख्छौँ अनि अब के हुन्छ, x minus 1 upon 2x plus 2 भइहाल्छ। अब हामी के गर्दैौँ भने हामीलाई के थाहा छ, यो 1 को तल केही पनि छैन भने हामी के लेख्न सक्छौँ? 1 लेख्न सक्छौँ। अनि यसको हामीले के गरिदिउँ? क्रस मल्टिप्लाई गरिदिउँ। के गरिदिउँ? क्रस मल्टिप्लाई गरिदिउँ। अब हेर्नुहोस्, क्रस मल्टिप्लाई गर्दाखेरि के भइहाल्छ भने यसको मल्टिप्लाई 1 मा गर्छौँ भने यो भइहाल्छ 2x plus 2 equal to, अब यसको मल्टिप्लाई हामी यसमा गरिदिउँ भने के भइहाल्छ? x minus 1 भइहाल्छ। अब त्यसै गरी यहाँ हेर्नुहोस्, अब हामी के गरिदिउँ भने यो x लाई हामी यता गरिदिउँ अनि यो 2 लाई हामी यता गरिदिउँ भने हेर्नुहोस् के हुन्छ, 2x minus x equal to minus 1। अब यो 2 जुन हाम्रो प्लस 2 छ भने इक्वल टु अर्को तर्फ जान्छ भने माइनस 2 भइहाल्छ। यानि कि अब हामी माइनस गरिदिउँ भने 2x बाट एउटा x minus गर्छौँ भने x equal to minus 1 minus 2 के हुन्छ? माइनस 3 भइहाल्छ। यो के भइहाल्यो? हाम्रो x को एन्सर भइहाल्यो, भ्यालु भइहाल्यो। यो नै हाम्रो के हो? क्षेत्र हो। अब हेर्नुहोस्, हामी के गर्छौँ, यहाँबाट सल्भ गर्दाखेरि यहाँ आएछौँ, त्यसपछि हामी यहाँ सल्भ गर्छौँ अनि यो हामी बीचमा पछि सल्भ गर्छौँ। सबभन्दा पहिला तपाईँ यसलाई लेख्नु होला, त्यसपछि यसलाई लेख्नु होला अनि लास्टमा यसलाई लेख्नु होला। अब हेर्नुहोस्, यो हाम्रो क्वेसन नम्बर 9 को बी हाम्रो क्वेसन नम्बर 9 को ए जस्तै सेम रहेछ। यसलाई तपाईँ आफै गर्नु होला। र अब हामी के जाऊँ भने एउटा क्वेसन हाम्रो अलिकति डिफरेन्स रहेछ। यो हाम्रो क्वेसन नम्बर 8 को ए रहेछ, जुन कि मैले यहाँ गराउनको लागि लेखी पनि दिएको छु, किनभने यो क्वेसन मलाई अलिकति अप्ठ्यारो जस्तो लाग्छ तपाईहरुलाई, त्यसकारणले म यहाँ लेखेर यसलाई सल्भ गर्न गइरहेको छु। किनभने हेर्नुहोस्, यो क्वेसन हाम्रो एसईई मा पनि सोधेको छ, त्यो पनि 2068 आर मा सोधेको क्वेसन रहेछ र यो क्वेसन अलिकति हाम्रो डिफरेन्ट टाइपको भएको हुनाले म यहाँ सल्भ गर्न गइरहेको छु। त्यसपछि हाम्रो यो क्वेसन नम्बर 8 अनि 9 सबै खतम भइहाल्छ। त्यसपछि हामी के गर्छौँ भने क्वेसन नम्बर 10 को सल्भ गर्छौँ। अब यहाँ हेर्नुहोस्, यो क्वेसन नम्बर हाम्रो 8 को ए मा के भनेछ भने यदि f is to x tends to 3x plus b र f 2 equal to 12 भए b को मान पत्ता लगाउनुहोस्। ठिक छ नि? के भनेछ हाम्रो b को भ्यालु कति रहेको छ, यो b को भ्यालु हामीले सोधेको छ। अब हामी के गर्छौँ भने हाम्रो क्वेसनमा जे जे गिभेन छ हामी के गर्छौँ, सबभन्दा पहिला त्यही सब लेख्छौँ। त हामी सबभन्दा पहिला के गर्छौँ भने सल्युसन लेखेर गिभेन लेख्छौँ। अब हेर्नुहोस्, हाम्रो क्वेसनमा के के दिएछ भने यो f is to x अनि tends to 3x plus b भनेको के हो, fx हो। यसलाई हामी के लेख्न सक्छौँ, सर्टकटमा हामीले यसलाई fx लेख्न सक्छौँ। अब हेर्नुहोस् यो के हुन्छ, 3x plus b भइहाल्छ। ठिक छ नि? हामी के गर्छौँ, यसलाई 3x plus b लेख्न सक्छौँ। अनि यहाँ हेर्नुहोस्, अर्को हाम्रो कुरो के के गिभेन छ भने f 2 equal to कति छ हाम्रो 12 छ। एउटा कुरा यो हो। अब के को भ्यालु सोधेछ हाम्रो, b को भ्यालु सोधेछ भने हामी के गर्छौँ, b equal to what. अब हामी यसलाई सल्भ गर्दाखेरि के गर्छौँ, we know that हामीलाई के थाहा छ भने यहाँ तपाईँ ध्यान दिनुहोस्, यहाँ हाम्रो के गिभेन छ भने f 2 equal to 12 given छ, f 2 equal to 12 छ। मतलब यदि हामी यो f र f को फंक्सन निकाल्छौँ भने संयुक्त के भनौँ भने फंक्सन निकाल्छौँ भने संयुक्त फलन निकाल्छौँ भने अनि त्यसको इनपुट यदि हामी x राख्छौँ भने हाम्रो आउटपुट कति मिल्छ, 12 मिल्छ। मतलब यो क्वेसनमा हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के गिभेन छ हामीले त्योसँग मतलब अहिलेको लागि छैन। यहाँ हेर्नुहोस्, यहाँ f 2 equal to 12 छ, योसँग हामीले केही पनि मतलब छैन। हामी के गर्छौँ, सबभन्दा पहिला f x को भ्यालु निकाल्छौँ। ठिक छ नि? यहाँ हेर्नुहोस्, यदि यो 2 को ठाउँमा 3 भइदिएको भए, 4 भइदियो भए, 5 भइदियो भए, अथवा -10, -12, 100। यहाँ हेर्नुहोस् यो 2 को ठाउँमा जति भएको भए हामीले केही पनि मतलब छैन। हामी के गर्छौँ, सबभन्दा पहिला एफ एफ एक्स निकाल्छौँ। अब हेर्नुहोस् यो एफ एफ एक्स निकालेपछि बल्ल हामी यहाँ 2 राख्छौँ भने यसको भ्यालु हाम्रो आइहाल्छ, ठिक छ नि। हामी के गर्छौँ, सबभन्दा पहिला एफ एफ एक्स निकाल्छौँ, ठिक छ। किनभने यो हाम्रो के हो, संयुक्त फलन हो। त्यस कारणले गर्दा हामी के गर्छौँ, एफ एफ एक्स निकाल्छौँ अनि यसको भ्यालु आएपछि यो एक्स को ठाउँमा हामी के गर्छौँ, 2 पुट गरेर आफ्नो सल्भ गर्न सक्छौँ। त्यस कारणले अब हामी यहाँ के निकाल्छौँ, F F x equal to हामी के लेख्न सक्छौँ भने यो एफ जस्ता त्यस्तै, अनि एफ एक्स लाई हामी के लेख्न सक्छौँ, यो भइहाल्छ हाम्रो एफ एक्स भइहाल्छ। अब तपाई यहाँ ध्यान दिनुहोस्, हामीले एउटा कुरा के थाहा छ भने यो के हामीलाई थाहा छ भने एफ एक्स इक्वल टु कति रहेछ, 3x plus be रहेछ। हामीले के थाहा छ भने एफ एक्स इक्वल टु कति रहेछ, 3x plus be रहेछ। अब सपोज गर्नुहोस् मैले एफ एक्स को ठाउँमा यदि मैले पी राखिदिएँ भने के हुन्छ, 3p plus be भइहाल्छ। मतलब यदि यो हेर्नुहोस् यो एक्स को ठाउँमा हामी जे राख्छौँ भने इनपुटमा आउटपुटमा पनि एक्स को ठाउँमा हाम्रो त्यही भइहाल्छ। त्यसै गरी यदि सपोज गर्नुहोस् म यो एफ, अब यो एक्स को ठाउँमा मैले एउटा अरू एफ एक्स राखिदिएँ भने के हुन्छ, हेर्नुहोस् सबभन्दा पहिला तपाईँ ध्यान दिएर हेर्नु होला। मैले के भने एफ एक्स को भ्यालु कति छ, 3x plus be छ। यदि मैले यो एक्स को ठाउँमा पी राखिदिएँ भने यो एक्स को ठाउँमा पनि के भइहाल्छ, पी भइहाल्छ। त्यसै गरी यदि मैले यो एक्स को ठाउँमा एफ, यो के भइहाल्छ भने यो हामी 3 जस्ता त्यस्तै लेख्छौँ। अब हेर्नुहोस् यदि यो एक्स हुन्छ भने यहाँ एक्स हुन्छ। त्यसै गरी यदि हामी यहाँ एफ एक्स राख्छौँ भने अब हेर्नुहोस् यो एक्स को ठाउँमा के हुन्छ, एफ एक्स प्लस बी भइहाल्छ। यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने यो इनपुट एक्स को ठाउँमा हामी के गर्छौँ, एफ एक्स राख्छौँ। अब हेर्नुहोस् यदि हामी एफ एक्स राख्छौँ भने यो एफ एक्स कहाँ भइहाल्छ, यो एक्स को ठाउँमा पनि हामीलाई के राख्नुपर्छ, एफ एक्स राख्नुपर्छ। अब यहाँ हेर्नुहोस् हामी त्यही नै गर्छौँ। हेर्नुहोस् एफ एक्स को भ्यालु के हुन्छ, एफ एफ एक्स को भ्यालु हामीलाई के थाहा छ भने 3 एफ एक्स प्लस बी हुन्छ। अब यहाँ हामी त्यही गर्छौँ। हेर्नुहोस् 3 एफ एक्स प्लस बी हुन्छ। यो कसको भ्यालु हो हाम्रो, एफ एफ एक्स को भ्यालु कति हुन्छ, 3 एफ एक्स प्लस बी हुन्छ। हेर्नुहोस् यहाँ मैले एकदमै राम्रोसँग एक्सप्लेन गरिदिएछु कि यो कसरी भइरहेको छ। अब तपाई यहाँ हेर्नुहोस् हामीले एउटा कुरा के थाहा छ भने यो 3 हामी जस्ता त्यस्तै लेखिदिउँ अनि एफ एक्स भनेको के हो त, हामीलाई के थाहा छ, एफ एक्स भनेको 3x plus be हो। अब हेर्नुहोस् यो एफ एक्स को ठाउँमा फेरि हामी के लेख्छौँ, 3x plus be लेख्छौँ। त्यसपछि फेरि यहाँ प्लस छ भने प्लस, अब यो बी लाई हामी के गर्छौँ, यहाँ लेख्छौँ। यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने सबभन्दा पहिला यो एफ एफ एक्स लेखेछौँ अनि हामी यहाँ पुरै राम्ररी डिराइभ गरेर लेखेछौँ। एफ एफ एक्स भनेको के हो, 3x plus be हो भने हेर्नुहोस् यो पुरै बराबर हामी के लेख्न सक्छौँ, 3x plus be लेख्न सक्छौँ। अब फेरि यहाँ हेर्नुहोस् यहाँ एउटा एफ एक्स आएछ अनि हामीलाई के थाहा छ भने एफ एक्स भनेको 3x plus be हो। अब हामी यहाँ के गर्छौँ, 3x plus be लेखिदिन्छौँ। अब यहाँ हेर्नुहोस् हामी के गरिदिउँ भने मल्टिप्लाई गरिदिउँ, यो भइहाल्छ हाम्रो 9x plus यो हुन्छ हाम्रो 3b plus be. मतलब यहाँ हेर्नुहोस् एफ एफ एक्स को भ्यालु कति हुन्छ हाम्रो 9x plus 3b plus b के कति हुन्छ हाम्रो 4b भइहाल्छ। अब हामीले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस्, यहाँ ध्यान दिनुपर्ने कुरा के के रहेछ भने अब राम्ररी हेर्नु होला, हामीलाई के थाहा छ भने एफ एफ एक्स को भ्यालु कति रहेछ हाम्रो 9x plus 4b रहेको छ। कसको भ्यालु यो हाम्रो एफ एफ एक्स को भ्यालु 9x plus 4b हो। अब यहाँ हेर्नुहोस् यहाँ हामीलाई के निकाल्न भनेछ, एफ एफ टू को भ्यालु निकाल्न भनेछ। के को भ्यालु निकाल्नु छ, एफ एफ टू को भ्यालु निकाल्नु छ। अब यहाँ हेर्नुहोस् हामी के को भ्यालु यहाँ निकाल्नेछौँ, एफ एफ एक्स को भ्यालु निकाल्नेछौँ भने अब हामी के गरिदिउँ, यहाँ 2 राखिदिउँ। हेर्नुहोस् एफ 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 यो एक्स को ठाउँमा हामी के राखिदिउँ, 2 राखिदिउँ। किनभने यहाँ हेर्नुहोस् हाम्रो क्वेसनमा के छ, एफ एफ टू को भ्यालु सोधेछ भने अब हेर्नुहोस् हामी के गर्छौँ, एफ एफ यो एक्स को ठाउँमा 2 राख्छौँ भने हेर्नुहोस् यहाँ के हुन्छ 9 इन्टु, अब हेर्नुहोस् यो एक्स को ठाउँमा यदि हामी 2 राख्छौँ भने यो एक्स को ठाउँमा पनि के राख्नुपर्छ, 2 राख्नुपर्छ, किनभने जे हाम्रो इनपुटमा हुन्छ त्यो हाम्रो आउटपुटमा पनि हुन्छ। त्यसपछि प्लस 4b भइहाल्छ। अब हेर्नुहोस् एफ एफ 2 इक्वल टु यो भइहाल्छ हाम्रो 18 प्लस 4b भइहाल्छ। के भइहाल्छ, 18 प्लस 4b भइहाल्छ। अब तपाई यहाँ हेर्नुस्, हामीलाई के थाहा छ भने एफ टू को भ्यालु के हुन्छ? यहाँ हेर्नुस्, एफ टू को भ्यालु कति छ? 12 छ भने अब एफ टू को ठाउँमा हामी के लेख्न सक्छौँ? 12 लेख्न सक्छौँ क्या? हेर्नुस्, एफ टू को ठाउँमा हामी के लेख्न सक्छौँ? 12 लेख्न सक्छौँ भने अब हामी यहाँ त्यही गर्छौँ। एफ टू को ठाउँमा हामी के गर्छौँ? 12 लेख्छौँ। 12 इक्वल टु यो हुन्छ हाम्रो 18 प्लस 4b हुन्छ, ठिक छ नि। यहाँ हेर्नुहोस् तपाईँ, हामी के गर्छौँ? एफ टू को ठाउँमा के गर्छौँ? 12 राखेछौँ, किनभने हामीलाई के थाहा छ F two equal to 12 हुन्छ। अब यसलाई हामी सल्भ गरिदिउँ भने यो 12 18 यता जान्छ भने माइनस 18 इक्वल टु 4b भइहाल्छ। अब यसलाई माइनस गरिदिउँ भने माइनस 6 इक्वल टु 4b हुन्छ। डिभाइड गरिदिउँ भने माइनस 6 अपन 4 इक्वल टु b हुन्छ। त्यसै गरी यसलाई क्यान्सल गरिदिउँ भने क्यान्सल गर्दाखेरि यो हाम्रो भइन्छ माइनस 3 अपन 2 इक्वल टु b, यानि कि देयरफोर b को भ्यालु हाम्रो माइनस 3 अपन 2 रहेको छ। यो के भइहाल्यो? हाम्रो एन्सर भइहाल्यो। अब त्यसै गरी हेर्नुहोस्, यो हाम्रो क्वेसन नम्बर 10 को ए रहेछ। यसमा के भनेछ भने यदि fx equal to 3x minus 2 र fogx equal to 6x minus 2 भए gx को मान पत्ता लगाउनुहोस्। हेर्नुहोस्, यो क्वेसन हाम्रो 2072 आर मा सोधेको क्वेसन रहेछ। अनि यसमा हेर्नुहोस् हाम्रो के के गिभेन छ भने fx को भ्यालु हेर्नुहोस् गिभेन छ, अनि fogx को भ्यालु पनि गिभेन छ। अब हेर्नुहोस् यसमा हामीले के को भ्यालु निकाल्न भनेछ? gx को भ्यालु निकाल्न भनेछ भने हामी के गर्छौँ? gx को भ्यालु है निकाल्छौँ। हेर्नुहोस् यसमा केही पनि गर्नु छैन, एकदमै इजी छ। यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने सल्युसन लेखेर जे जे हाम्रो गिभेन छ भने त्यसलाई हामी लेख्छौँ। गिभेनमा हाम्रो fx को भ्यालु कति रहेछ? 3x minus 2 रहेछ। त्यसपछि यहाँ हेर्नुहोस् यहाँ हाम्रो के छ भने fogx को भ्यालु यहाँ हाम्रो कति रहेछ? 6x minus 2 रहेछ। अनि gx को भ्यालु कति हुन्छ? gx equal to what? gx को भ्यालु कति हुन्छ त्यो हामीलाई सोधेको छ। अब हामी के गर्छौँ भने सबभन्दा पहिला गर्छौँ we know that, हामीलाई के थाहा छ भने ध्यान दिएर हेर्नु होला, हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् fogx को भ्यालु गिभेन छ। यहाँ हेर्नुहोस् हाम्रो क्लु के हो? fogx को भ्यालु गिभेन छ, त्यो कति हो हाम्रो? gx minus 2 हो। के कति हुन्छ? gx minus 2 हो। यो हाम्रो क्वेसनमा दिएको छ। मतलब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यो हाम्रो जुन fogx छ यो हाम्रो के हुन्छ? संयुक्त फलन हुन्छ। के हुन्छ? संयुक्त फलन हुन्छ। ध्यान दिएर हेर्नु होला, fogx के हो हाम्रो? संयुक्त फलन हो भने हामी सबभन्दा पहिला fogx को भ्यालु निकाल्छौँ र त्यसलाई के गर्छौँ? योसँग कम्पेयर गरिदिन्छौँ। अब यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने सबभन्दा पहिला fogx को भ्यालु निकाल्छौँ। के गर्छौँ? fogx को भ्यालु निकाल्छौँ। अब हेर्नु यसलाई हामी कसरी लेख्न सक्छौँ भने यो f लाई जस्ता त्यस्तै o लाई नलेख्दा पनि हुन्छ, अनि यहाँ के लेख्छौँ? gx लेख्छौँ। अब तपाई यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने fx equal to कति छ? 3x minus 2 रहेको छ। fx equal to कति छ? 3x minus 2 रहेछ। अब सपोज गर्ले मैले यो f x को ठाउँमा यदि मैले m राखिदिएँ भने हेर्नुहोस् यो x को ठाउँमा यदि मैले m राखिदिएँ भने मतलब इनपुटमा हामीले m राखिदियौँ भने हेर्नुहोस् आउटपुटमा पनि के भइहाल्छ हाम्रो m भइहाल्छ x को ठाउँमा, मतलब 3 m minus 2 भइहाल्छ। अब हेर्नुहोस् यो x को ठाउँमा यदि हामी m राख्छौँ भने यो x को ठाउँमा के हुन्छ? m भइहाल्छ। त्यसै गरी यहाँ हेर्नुहोस् यो f gx भनेको के हो? यो हाम्रो gx भनेको x को काम गर्छ। हेर्नुहोस् यहाँ हामी के लेख्छौँ? f अनि gx लेख्छौँ। अब हेर्नुहोस् यदि हामी यो gx लेख्छौँ भने हेर्नुहोस् fx को ठाउँमा हामी के गर्छौँ? fgx राख्छौँ भने यो 3 हामी जस्ता त्यस्तै लेख्छौँ। अब हेर्नुहोस् यो x को ठाउँमा हामी के राख्छौँ? gx लेख्छौँ, मतलब यो के भइहाल्यो? gx, त्यसपछि माइनस छ भने माइनस अनि 2 हामी जस्ता त्यस्तै लेख्छौँ। अब हेर्नुहोस् हामीले के एउटा कुरा थाहा भयो भने fgx को भ्यालु कति हुन्छ? 3gx minus 2 हुन्छ। हेर्नुहोस् हामी यहाँ पुरा एकदम ड्राइभ गरेर निकाल्छौँ। हेर्नुहोस् यो यति सबै तपाईँले इक्जाममा लेख्नु पर्दैन, म यो तपाईँलाई बुझाउनको लागि मात्रै बनाएको छु। अब तपाईँ यहाँ हेर्नुहोस् हामी के गर्दैौँ भने fgx को भ्यालु कति हुन्छ? 3gx minus 2 हो भने अब हामी यो fgx को ठाउँमा के गर्छौँ? यसैलाई लेख्दिउँ। अब हेर्नुहोस् यसलाई लेख्दाखेरि के हुन्छ? यो भइहाल्छ हाम्रो 3gx minus 2 भइहाल्छ। हेर्नुहोस् यो हाम्रो के को भ्यालु हो? fogx को भ्यालु हो। अनि हामीलाई एउटा कुरा के थाहा छ भने हेर्नुहोस् fogx equal to कति हुन्छ?
6x minus 2 हुन्छ भने हामी यस त्यही नै लेखिदिउँ F, therefore FOGX equal to कति हुन्छ? 6x minus 2 हुन्छ। अब हेर्नुस्, यो हाम्रो क्वेसन भइहाल्यो, FOGX equal to 6x minus 2 हुन्छ भने हामी यहाँ लेखिदिनेछौँ। त्यसपछि फेरि हेर्नुहोस्, यहाँ के छ हाम्रो? FOG छ, अनि यहाँ पनि के छ? FOG छ। मतलब FOGX को भ्यालु कति हुन्छ? 3gx minus 2 हुन्छ। अब हेर्नुहोस्, हामी यहाँ लेख्न सक्छौँ कि हेर्नुहोस्, FOGX को ठाउँमा के लेख्न सक्छौँ? 3gx minus 2 लेख्न सक्छौँ भने यहाँ हेर्नुहोस्, हामी त्यही गर्छौँ, 3gx minus 2 लेख्न सक्छौँ अनि इक्वल टु यहाँ के भइहाल्छ हाम्रो? 6x minus 2 भइहाल्छ। अब हेर्नुहोस्, यहाँ हामी केही पनि गरेका छैनौँ, ठिक छ नि, हामी केही पनि गरेका छैनौँ। यहाँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने क्वेसनमा हेर्नुहोस्, FOGX को भ्यालु कति छ? 6x minus 2 छ भने यहाँ हामी त्यही नै लेखिदिएछौँ। अब हामी यहाँ के गर्छौँ भने FOGX को भ्यालु निकाल्नेछौँ। हेर्नुहोस्, FOGX को भ्यालु कति हुन्छ? 3gx minus 2 हुन्छ भने अब हेर्नुहोस्, यो FOGX को ठाउँमा के गर्छौँ? 3gx minus 2 गरिदिएछौँ। अब यसलाई सल्भ गरिदिउँ। हेर्नुहोस्, यो भइहाल्छ हाम्रो 3gx equal to यो 2 लाई यता गरिदिउँ भने हुन्छ हाम्रो 6x minus 2, त्यसपछि प्लस 2 भइहाल्छ। अब हेर्नुहोस्, यो 2 ले यो 2 के भयो? क्यान्सल भइहाल्यो। अब 3gx equal to कति हुन्छ? 6x हुन्छ। अब हामी यो 3 लाई इक्वल टु को अर्को तर्फ गरिदिउँ भने के हुन्छ? Gx equal to 6x upon 3 भइहाल्छ। अब यसमा डिभाइड गरिदिउँ भने gx को भ्यालु हेर्नुहोस् कति आयो? gx value हाम्रो 2x आयो। यो के भइहाल्यो? हाम्रो एन्सर भइहाल्यो। अब यहाँ हेर्नुहोस्, हामी के गर्छौँ भने यो क्वेसनमा केही पनि हामी खास गरेका छैनौँ। हामीले के गर्छौँ भने यहाँ के सोधेछ? FOGX को भ्यालु इक्वल टु यति दिएछ। हामीलाई के सोधेछ? GX को भ्यालु सोधेछ। हामी सबभन्दा पहिला के गर्छौँ? FOGX को भ्यालु यहाँबाट निकाल्छौँ। हेर्नुहोस्, FOGX को भ्यालु हामी निकालेछौँ, त्यो कति आएछ? 3gx minus 2 आएछ। अब FOGX भनेको के हो? 6x minus 2 हो भने हामी यहाँ त्यही नै लेखेछौँ। अनि FOGX भनेको फेरि हामीले के निकालेछौँ भने 3gx minus 2 हो भने हामी के गर्छौँ? FOGX को ठाउँमा 3gx minus 2 गरेर त्यसपछि हामीले सल्भ गरेर आफ्नो x को भ्यालु gx को भ्यालु निकाल्दैछौँ।